नमस्कार मेरो प्यारे महोदय, तपाईले पूजा पाठ व्रत उपासना गर्न थालेको धेरै वर्ष भइसक्यो, धेरै समय भइसक्यो, तर पनि जिन्दगी जहाँको त्यहीँ छ। जिन्दगीमा कुनै पनि सकारात्मक परिवर्तन हुन सकेको छैन। जिन्दगी फेरिने छाँटकाँट छँदै छैन। सुखको अनुभूति यति पनि हुँदै भएन। दैनिक तपाईले पूजा पाठ व्रत उपासना गरिरहनु भएको छ, तर जीवनमा कुनै पनि प्रकारको खुसी हर्ष उल्लास आएको छैन। किन होला त? किन हुन्छ त यस्तो? के गर्ने त यस्तो परिस्थितिमा? तपाई धेरै मित्रहरूका सवालको जवाफ आज म दिन्छु। पूजा पाठ पनि गरिन्छ, ईश्वरको आराधना पनि गरिन्छ, शुद्ध मनले व्रत उपवास पनि बसिन्छ, हैन? तर तपाईको दुःख, परेशानी, समस्या र दरिद्रताले तपाईको पीडा, तपाईको पिछा, तपाईलाई पछ्याउन छोड्दै छोडेको छैन। यस्तो परिस्थितिमा हामीले के गर्न सक्छौँ त? के हुन्छ त यसको उपाय? तरिका के हो त? कारण के हो त? धेरै मान्छेहरूको जीवनमा यस्तो घटना घटेको हुन्छ कि भगवानको आराधना पूजा प्रार्थना गर्यो भने जिन्दगी फेरिन्छ, जिन्दगीका दुःखहरू टरेर जान्छन् भन्ने सुनेको, थाहा पाएको, धेरै मान्छेहरूले भनेको गरेको, हैन, आधारमा गरिन्छ। तर आखिर किन यस्तो भइरहेछ त? यस्तो किन हुन्छ भने हामी पूजा पाठ त गरिरहेका हुन्छौँ, व्रत उपवास पनि गरिरहेका हुन्छौँ, तर जान अनजानवश हामीले केही न केही कुनै न कुनै प्रकारले त्रुटि गरिरहेका हुन्छौँ। त्यसैले पूजा प्रार्थना व्रत उपासना खेर गइरहेको हुन्छ। वर्षौंदेखि गरेको कर्मबाट ईश्वर प्रसन्न नहुनुभएको अवस्थामा यस्तो परिस्थिति हामीले भोग्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्यारे महोदय, हामीले केही कुरा विचार गर्नुपर्ने हुन्छ। यस्तो अवस्था छ भने सबभन्दा पहिले तपाईले ख्याल गर्नुपर्ने कुरा भनेको तपाईले आफ्नो पूजा स्थान, पूजा कोठा त बनाउनु भएको छ होला नि, पूजा स्थान त छ होला नि, त्यो देव स्थल मानिन्छ है। पूजा कोठा, पूजा स्थान भनेको देव स्थल हो। र कुन दिशामा बसेर तपाईँ आफ्नो पूजा पाठ गर्नुहुन्छ, त्यो देवी स्थल कहाँ बनाउनु भएको छ, कस्तो आसनमा बसेर पूजा गर्नुहुन्छ, हैन, कुन दिशामा मुख पारेर तपाईले पूजा गर्नुहुन्छ, कुन दिशातर्फ मुख फर्काएर राख्नु भएको छ, भगवानको प्रतिमा तपाईले कतातिर फर्काएर राख्नु भएको छ, मूर्ति प्रतिमा कता राख्नु भएको छ, है। धेरै मान्छेहरूले मन्दिर त बनाउँछन् तर गलत दिशामा बनाउँछन्, गलत स्थानमा बनाइरहेका हुन्छन्। यस्तो बिल्कुलै गर्न भएन। सबभन्दा पहिला पूजा स्थान सही ठाउँमा हुनु पर्यो। मन्दिरका लागि, पूजा घरका लागि, पूजा स्थानका लागि सबैभन्दा उपयुक्त स्थान भनेको उत्तर पूर्व। उत्तर पूर्व अथवा उत्तर पूर्व सम्भव भएन भने उत्तर, अथवा त्यो पनि सम्भव भएन भने पूर्व दिशा। यीमध्ये सबैभन्दा श्रेष्ठ चाहिँ ईशान्य अथवा उत्तर पूर्व। तपाईले कहाँ कहाँ मन्दिर बनाउन सक्नुहुन्छ, कहाँ कहाँ पूजा स्थान बनाउन सक्नुहुन्छ भने घरको उत्तर पूर्व दिशामा बनाउन सक्नुहुन्छ, हैन, एउटा। दोस्रो तपाईले बनाउन सक्नुहुन्छ उत्तर पूर्वसँगै उत्तर दिशामा बनाउन सक्नुहुन्छ। तेस्रो तपाईले पूर्व दिशामा बनाउन सक्नुहुन्छ, है। उत्तर पूर्व सबैभन्दा बेस्ट हो, हैन। उत्तर पूर्व सम्भव भएन, ईशान्य सम्भव भएन भने उत्तरमा बनाउन सक्नुहुन्छ, त्यो पनि सम्भव भएन भने पूर्वमा बनाउन सक्नुहुन्छ। उत्तर पूर्व सबैभन्दा उत्तम मानिन्छ। तपाई घरमा पूजा स्थान बनाउनु छ भने, मन्दिर बनाउनु छ भने यिनै दिशा चयन गर्नुहोला। पहिलो कुरा, गलत ठाउँमा छ, यी दिशा बाहेक अन्यत्र छन् भने तपाईँ तुरुन्तै बदलाव ल्याउनुहोस्, बदल्नुहोस् कि मन्दिर पूजा स्थान फेर्नुपर्छ, उत्तर पूर्व कि उत्तर कि पूर्व, है। र अब तर दक्षिण दिशामा, दक्षिण पश्चिम दिशामा मन्दिर पूजा स्थान भुलेर पनि नराख्नु होला। फेरि तपाईमा यसको उल्टो प्रभाव तपाईमा देखिन सक्छ। उत्तर पूर्व वा उत्तर वा पूर्व दिशामा पूजा स्थान बनाउँदा त्यो घरका सबै सदस्यहरूमा सुख शान्तिको वातावरण तय हुन्छ, ईश्वरको आशीर्वाद र अनुकम्पा हामीलाई प्राप्त हुन जान्छ। यो सबभन्दा हामीले विचार गर्नुपर्ने कुरा हो। हामीले पूजा स्थान बनाउँदा अथवा मन्दिर बनाउँदा ध्यान दिनुपर्ने कुरा। दुःख क्लेशको नाश हुन्छ कि यो ठाउँमा देवीस्थल बनाउँदाखेरि धन मिल्छ, प्रसन्नता आउँछ। तपाईमा उत्तर पूर्वी दिशामा पूजा स्थान बनाउँदा तपाईको स्वास्थ्य, सुख, सम्पत्ति, हैन, बुद्धि राम्रो हुन्छ। किनकि उत्तर पूर्वी दिशालाई देवी स्थान, देवकोण मानिन्छ कि यो स्थानको कोण भगवान शिवजी, हैन, देवगुरु बृहस्पतिको स्थान मानिन्छ। तसर्थ यो स्थानमा पूजा स्थान स्थापना गर्नु सबैभन्दा उपयुक्त हुन्छ। यो स्थान बाहेक अन्यत्र छ भने तपाईले सम्भव भएसम्म यो स्थानमा पूजा कोठा बनाउनुहोस्, पूजा गर्ने ठाउँ बनाउनुहोस्। ध्यान राख्नुपर्ने अर्को एउटा कुरा छ तपाईलाई भन्नुपर्ने, भर्याङमा भान्साको एउटा कुनामा पूजा कोठा, पूजा स्थान बिर्सेर पनि नबनाउनु होला।
अर्को कुरा, चर्पीसँग जोडेर टाँसिएर वा चर्पीको माथि तल पनि पूजा स्थान बनाउँदै नबनाउनुहोस्। माथिल्लो तलामा चर्पी छ, तल्लो तलामा चाहिँ पूजा स्थान छ, यस्तो पनि नहोस् हैन। तल्लो तलामा चर्पी छ, माथि त्यसको सिधा माथि पनि मन्दिर नहोस् सकेसम्म। भर्याङमा हैन, भान्साको एउटा कुनामा पूजा कोठा बिर्सेर पनि बनाउनु हुँदैन। अर्को कुरा, चर्पीसँग जोडेर टाँसिएर पनि चर्पीको माथि तल पनि पूजा स्थान बनाउँदै नबनाउनुहोस्, भारी नोक्सान हुन्छ, धेरै ठुलो नोक्सान बेहोर्नु पर्ने हुन्छ भनेको छ शास्त्रले। बाथरुम र मन्दिरको पूजाको पर्खाल एउटै पनि नहोस् है। यतातिर बाथरुम छ, एकातिर पूजा स्थान छ, एउटै पर्खाल यस्तो नहोस् बिचमा। पूजा स्थान सधैँ सफा हुनुपर्छ, साफ सुथरा राख्नुपर्छ, सुगन्धित राख्नुपर्छ। स्वच्छताले नै घरमा सकारात्मक ऊर्जाको वास हुन्छ। घरको पूजा कोठामा दैनिक पूजा गर्ने बानी बसाल्नुहोस्। पूजा कोठा बनाएर, पूजा स्थान बनाएर मन लाग्दा गर्ने, मन नलाग्दा नगर्ने, उही मन लाग्दा ससुराली गए जस्तो हैन, यस्तो चाहिँ नगर्नु होला है। आफ्ना इष्टदेवताको मूर्ति बीचमा राख्ने गर्नुहोस् हैन। एउटै भगवानका धेरै मूर्ति प्रतिमाहरू नराख्नुहोस्। धेरै पुरानो फोटो, टुटेको भाँचिएको मूर्ति फोटो प्रतिमा नराख्नुहोस् हैन। यस्तो मूर्ति फोटो तपाईँको घरमा छ भने कुनै मठ मन्दिर अथवा कुनै नदीमा लगेर प्रवाहित गरिदिनुहोस् या त पिपलको फेदमा लगेर राखिदिनुहोस्। पितृदेव र भगवानको मूर्ति फोटोसँगै नराख्नुहोस्। अर्को कुरा, आफ्ना पितृहरूलाई कहिले पनि मन्दिरमा पूजा स्थानमा नराख्नुहोस् हैन। मरेर गएका पूर्वजहरूलाई भगवानसँगै राख्नु हुँदैन। यो कुरामा पनि तपाईले विचार पुर्याउनुहोला। भगवान हाम्रा लागि भगवान सरह हुन्, तर भगवान होइनन् पितृ पूर्वजहरू भनेका। आफ्ना पितृहरूलाई अथवा पितृहरूको तस्बिर प्रतिमालाई जहिले पनि दक्षिण दिशामा राख्नुपर्छ, भगवानसँग कहिले पनि नराख्नुहोला। र अर्को कुरा, पितृहरूको लागि हरेक साँझ दक्षिण दिशामा बनाएको पितृको स्थानमा दियो बाल्ने गर्नुहोस् हैन। दक्षिण दिशातर्फ फर्काएर तपाईले पितृका लागि दियो बालिदिने गर्नुहोस् हरेक दिन। भगवानसँगै पितृहरूलाई राखेर पूजा गर्ने गर्नाले पनि तपाईँका विभिन्न सङ्कटहरू आइपरेका हुन सक्छन्। त्यसैले यस्तो गल्तीहरू भइरहेको छ भने सच्याउनुहोस्, पूजा व्यर्थ साबित हुन्छ यस्तो गरियो भने। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईले पूजा स्थानमा उठेको गणेशको, उठेको लक्ष्मीको फोटो मूर्ति कहिले पनि नराख्नुहोला। तपाईको घरमा उठेको गणेश, उठेको लक्ष्मीको फोटो मूर्ति प्रतिमा राख्दै नराख्नुहोस्। बसेको गणेश र बसेको लक्ष्मीको मूर्ति फोटो प्रतिमा राख्नुपर्छ घरको पूजा स्थानमा। यो कुरा पनि तपाईले जानिराख्नुपर्ने कुरा हो। बेडरुममा भगवानको मूर्ति फोटो पनि कहिले नराख्नुहोला। राख्नै परे राधा कृष्णको मात्रै राख्न मिल्छ। राधा कृष्णको फोटो मूर्ति प्रतिमा मात्रै राख्न मिल्छ तपाईले आफ्नो बेडरुममा। पूजा गर्दा अर्को गल्ती के नगर्नुहोस् भने तपाईले अक्षत भनेको अक्षता, अक्षता चढाउँदाखेरि कहिले पनि खण्डित हैन चामल नचढाउने, के टुक्रेको चामल कहिले पनि अक्षता सम्झेर नचढाउनुस्। शिवलिङ्गमा अक्षता चढाउँदा पहेँलो चामल मतलब बेसार मिसाएको अथवा बेसार मिसाएर बनाएको अक्षता कहिले पनि चढाउनु हुँदैन। फेरि बेसार मिसाएर बनाएको अथवा पहेँलो टीका कहिले पनि शिवलिङ्गमा नचढाउनुस्। टुटे फुटेको दियो, टुटे फुटेको घन्टी, टुटे फुटेको कलश वा जल पात्र कहिले पनि भगवानको लागि प्रयोग नगर्नुस् हैन। प्रतिमा कहिले पनि पूजा कोठामा नराख्नुहोस् हैन। जुन देवी देवताको रौद्र रूपको फोटो मूर्ति प्रतिमा हुन्छ नि, त्यस्तो प्रतिमाको कुरा गरेको फेरि मैले। कुनै पनि देवी देवताको रौद्र रूपको फोटो मूर्ति प्रतिमा कहिले पनि पूजा स्थानमा नराख्नुहोला, पूजा कोठामा राख्नु हुँदैन भन्न खोजेको यो कुरा पनि तपाईले विचार पुर्याउनुहोला। बासी फुल कहिले पनि भगवानलाई नचढाउनुहोस्। कमलको फुल र बेलपत्र बाहेक अरू कुनै फुल बासी नचढाउनुहोस्। शिव भगवानलाई केतकी नचढाउनुहोस्, विष्णु भगवानलाई धतुरो नचढाउनुहोस्, देवी मातालाई आँकको फुल भुलेर पनि नचढाउनुहोला। यो गल्ती पनि तपाईले नगर्नुहोला मेरो प्यारे महोदय। यो गल्तीले पनि तपाईलाई भगवानको अनुकम्पा आशीर्वाद नमिलिरहेको हुनसक्छ। लक्ष्मी मातालाई कमलको फुल सर्वप्रिय लाग्छ, लाल गुलाब, कमल, विष्णु भगवानलाई तुलसी हैन, मालती, गुलाब, चम्पा आदि चढाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईको पूजा पाठबाट भगवान प्रसन्न नहुने भन्ने हुँदै हुँदैन मेरो प्यारे महोदय। र अर्को कुरा, जुठो कपडा, बासी कपडा लगाएर पूजा कहिले पनि गर्न हुँदैन, यो कुरा पनि नबिर्सनु। सकेसम्म मन्दिर जस्तो जुठो कपडा, बासी कपडा लगाएर नजानुस्। पूजा प्रार्थनामा बसेको बेलामा नीलो रङ अथवा कालो रङको वस्त्र भुलेर पनि नलगाउनुस्। पुरा नीलो पुरा कालो वस्त्र पनि पूजा स्थानमा बस्दा नलगाउनुस् हैन। त्यस्तो गल्ती भएमा माफी पाऊँ भनेर ईश्वरका अगाडि भगवानका सामु क्षमा याचना गर्नुस् र आफूले आफ्नो गल्ती सच्याउनुहोस्, जहिले पनि तपाईलाई राम्रो हुन्छ, यसमा कुनै पनि तपाईले शङ्का गर्नु पर्दैन। यति कुराहरूमा ध्यान पुर्याउनु भयो भने यी मोटामोटी कुराहरूलाई विचार गरेर तपाईले पूजा प्रार्थना उपासना गर्नुभएको छ भने तपाईको जीवन नफेरिने भन्ने कुरा छँदै छैन। तपाईलाई तपाईको दुःखबाट छुटकारा मुक्ति नमिल्ने भन्ने हुँदै हुँदैन मेरो प्यारे महोदय। ल त आजको विषयवस्तु यति नै। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु, जाहोस्।